आजदेखि देशव्यापी रूपमा चलचित्र खुस्मा हलमा लागिसकेको छ। चलचित्र खुस्माको एडभान्स बुकिङको अवस्था कस्तो थियो, हलमा यो चलचित्रले कति कति सो पाएको छ, साँच्चैकै यो चलचित्रले आजको दिनमा सम्भाला अनि रामायणसँग भिडेर बक्स अफिसमा कति कमाउन सफल होला त, चलचित्रले के साँच्चैकै बक्स अफिसमा धमाका मचाउला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र खुस्मामा धीरज मगर, उपासना सिंह ठकुरीको अलावा माओत्से गुरुङ, खड्गबहादुर पुन, सङ्गीता थापा मगर, अरुण मगर, सारा राई, श्वेता मिश्र लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जब चलचित्र खुस्माको टिजर, ट्रेलर अनि गीत सङ्गीत युट्युबमा सार्वजनिक भयो नि, त्यसपछि यसको चर्चा एकदमै माथि चुलिएको थियो। त्यसैले पनि यो चलचित्रको हाइपलाई हेरेर हलवालाहरूले पनि एकदमै राम्रो सो दिएका छन्। यो चलचित्रले प्रत्येक हलमा चाहिँ 4वटा 5वटा सो पाउन सफल भएको छ भनेपछि यसलाई चान्चुन भन्न मिल्दैन है। यसले यदि धमाका गर्यो भने नेपाली चलचित्र क्षेत्रमै महाधमाका हुने सो पाएको छ। चलचित्र खुस्माको रुकुम मैकोट भन्ने गीतले त 1 करोड भ्युज पाउन सफल भएको थियो। यानि दसैँमा जति पनि चलचित्रहरू रिलिज हुनेवाला छन् नि, ती सबैको गीत सङ्गीत ट्रेलरमा पनि अहिलेसम्म त्यति धेरै भ्युज आएको छैन। दीपक राज गिरीको छक्का पन्जा 5 को जुन कुमार पनि होइन म भन्ने बोलको गीतमा पनि 46 लाखको भ्युज आएको छ भने त्यसलाई पनि जितेर खुस्मा फिल्मको रुकुम मैकोट भन्ने गीतले चाहिँ 1 करोडभन्दा माथि भ्युज ल्याउन सफल भएको छ। भनेपछि धीरज मगर अनि उपासना सिंह ठकुरीको फिल्म खुस्मा चान्चुन छैन है भनेर प्रमाणित भइसकेको छ। त्यसै गरी आजदेखि चलचित्र खुस्मा हलमा लागेपछि अरू थुप्रै नेपाली फिल्महरूलाई पनि असर पर्ने देखिएको छ। नेपाली फिल्मलाई मात्रै होइन, हलिउड बलिउड फिल्मलाई पनि त्यसको धक्का पुग्ने देखिएको छ है। चलचित्र रावणलाई पनि भारी असर पर्ने देखिएको छ। हुन त हिजोको दिनमा पनि एकदमै धमाका मचाउन नसकेको चलचित्र रामायणले आजदेखि चाहिँ बक्स अफिसमा भारी गिरावट आएर हजारको कमाइ गर्ने अनुमान लगाइएको छ। नेपाली चलचित्र क्षेत्रमा लागेको खडेरीलाई यो चलचित्रले पक्का पनि उठाउँछ। यसले नेपाली चलचित्र क्षेत्रमा पक्का पनि धमाका मचाउँछ, कायापलट ल्याउँछ भनेर सबैले अनुमान लगाएका छन्। अब भनेर मात्रै त हुँदैन, दर्शक नै भगवान हुन्। आजको दिनमा दर्शकहरूले चलचित्रलाई हेरिसकेपछि कस्तो प्रतिक्रिया दिन्छन् त्यो त हेर्न बाँकी नै छ। अब सुरुमा त अलिकति हाइप भयो भन्दैमा त्यो चलचित्रले धमाका मचाउँछ नै भनेर पक्का पक्की चाहिँ नहुने रहेछ भनेर फिल्म रामायणबाट पनि प्रमाणित भइसकेको छ। र चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको एडभान्स बुकिङ पनि ठिकठाकै गएको छ है। एडभान्स बुकिङ अहिलेसम्म जति पनि खडेरी लागेका नेपाली चलचित्रहरू थिए नि, तिनको तुलनामा राम्रै गएको अनुमान लगाइएको छ। भनेपछि यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। यदि हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आयो भने अझै बढ्न सक्ने र भोलि पर्सिको दिनमा महाधमाका मचाउने पनि प्रबल मात्रामा सम्भावना देखिएको छ। यदि तपाईँहरू पनि धीरज मगर अनि उपासना सिंह ठकुरीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र खुस्माको प्रतीक्षा गरेर बसिरहनु भएको छ अथवा चलचित्र खुस्मालाई हलमा गएर आइसकेपछि कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।